राजावादी गतिविधि बढ्दा रास्वपाको स्ट्यान्ड के अन्योलमै हुन् रवि? राष्ट्रिय स्वतन्त्र पार्टी गणतान्त्रिक व्यवस्थाको उपजका रूपमा जन्मिएको पार्टी हो। लोकतन्त्रका राजनीतिक दल खोल्न पाउने अधिकार र निर्वाचन लड्न पाउने अधिकार नागरिकमा हुन्छ। यही आधारलाई नै टेकेर रास्वपा स्थापित भएको दल हो। तर पछिल्लो समय नेपालमा पनि राजतान्त्रिक गतिविधि बढ्दो छ भने गणतान्त्रिक आक्रोश तीव्र रूपमा बढिरहेको छ। यो अवस्थामा लोकतन्त्रवादी र राजावादी दलहरू दुई कितामा विभक्त भएका छन्। के छ त रास्वपाको धारणा? केही दिनअघि काठमाडौँमा राजतन्त्रको पक्षमा मानव सागर नै उर्लियो, जसले गणतान्त्रिक व्यवस्थामाथि नै हलचल मचाएको छ। यसप्रति रास्वपा सभापति रवि लामिछाने सत्तापक्षको कार्यशैली र कदमहरूकै कारण राजावादीहरू सडकमा उत्रिएको दाबी गर्छन्।
धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्न जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। अहिले जवाब सरकारले दिनु पर्ला नि, मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कसो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि धेरै त।
राजावादीको गतिविधि बढ्नु र गणतन्त्र संकटमा पर्नुको कारण सत्ता पक्षको कार्यशैली नै भएको दावी रविले गरे पनि उनले रास्वपा गणतन्त्रको पक्षमा कि राजतन्त्रको पक्षमा भन्ने प्रश्नको जवाफ भने दिएका छैनन्।
मेरो बोल्ने समय आउँदैछ। अहिले मैले सरकारलाई जिम्मेवारी लिएर म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
जस्तो त हरायो हरायो रविजी चाहिँ एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास गरी कता हराउनु भएको भन्ने चाहिँ?
ए होइन, म हराएको छैन, म यतै छु। हराउने त कुरै भएन, तर अलिकति केही तयारीहरू गरिरहेको छु। त्यस कारण मैले भन्ने कुराहरू एकदमै आउन बाँकी छ, त्यस कारणले केही चिन्ता नगर्नुहोस्। जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ। जनतालाई जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा चाहिँ नि थमाइदिएर गएको जनतालाई थाहा छ। प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली कागती पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई।
यसकारण पनि रविले आफ्नो धारणा राख्न सकेका छैनन्, राजतन्त्र कि गणतन्त्र भनेर। राजावादीको गतिविधि बढ्नु र गणतन्त्र सङ्कटमा पर्नुको कारण सत्तापक्षको कार्यशैली नै भएको दाबी रविले गरे पनि उनले रास्वपा गणतन्त्रको पक्षमा कि राजतन्त्रको पक्षमा भन्ने प्रश्नको जवाफ भने दिएका अहिलेसम्म छैनन्।
हो, त्यही हो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा बोकिसक्यो। अब सेरोमोनियल किङको विषयमा छलफल गर्न सक्दैन। अहिलेको मासबाट आएको आवाज त यही छ नि।
सुन्नुहोस् न, तपाईँलाई अघि म एकजना साथीलाई पनि भन्दै थिएँ, तपाईँ 9 क्लासमा पढिरहेको बेलामा तपाईँलाई एसएलसीको क्वेसन जवाफ दिनु पर्दैन भन्न मिल्छ? मिल्दैन नि। आज पालो सदनमा होस्, सडकमा होस्, समाजमा होस्, सङ्गठनमा होस्, दलमा होस्, होइन, सबैतिर आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको हो। उहाँहरूले जवाफ पहिला दिनुपर्छ। सत्तामा बस्ने, आफ्नो मान्छेहरूलाई बचाएर राख्ने, भ्रष्टाचारको फाइलहरू लुकाएर राख्ने अनि जवाफ हामीले दिनुपर्ने, होइन?
त्यो खुल्छ त अब यही व्यवस्था यही तरिकाले जाँदाखेरि खुल्छ, काण्डका फाइलहरू खुल्छन्।
त्यो त्यही प्रश्न होइन, त्यही प्रश्न, त्यो प्रश्न उहाँलाई हो, होइन? आज आउँदै हुनुहुन्छ, उहाँ निस्किनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, होइन? उहाँहरूलाई सोध्नुहोस्, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर भन्नुहुन्छ, सधैँ ठग्नुहुन्छ हामीलाई, परिणाम खोइ त?
यी केही पक्षहरूले गर्दा पनि रास्वपा गणतन्त्रको पक्ष हो कि राजतन्त्रको पक्ष हो भन्ने अहिलेसम्म खुलासा भएको छैन र अन्योलमै छ। रवि राजतन्त्रलाई नै समेटेर जाने लाइनमा हुँदाहुँदै पनि पूर्वराजाले नै सकारात्मक प्रतिक्रिया नदिँदा पनि गणतन्त्रकै लाइनमा आएर पार्टी खोल्न बाध्य भएको ढकालको भनाइ छ। पूर्व मन्त्री ढकालले रवि लामिछानेले पटक पटक पूर्वराजाको नजिककासँग छलफल तथा भेटघाट समेत गरेको दाबी गरेका छन्। तर यी दाबीहरूबारे रास्वपाले भने तत्कालै कुनै प्रतिक्रिया दिन मानिरहेको छैन। यी आधारले पनि रास्वपा गणतन्त्रको पक्षमा छ वा विपक्षमा भन्ने विषय अन्योलमै अहिलेसम्म देखिन्छ।